अरू भिडियोमा देख्नु होला हजुरले क्लासमा पुरै बेन्च हुँदैछ विद्यार्थीको स्टुडेन्टको के मतलब होइन भन्ने सोच के लाउरे भन्ने त्यस्तै मेरो पनि अब कोठामा गर्न लाग्यो। नेक्स्ट हेर्दै गर्नु अगाडि एउटा कुरो भन्न बिर्सेँ, आजको मेरो यो डेली लाइफको भ्लग स्टार्ट यहीँबाट सुरु थियो। हजुरले अन्तिमसम्म हेर्नु ल, लास्टमा गएर भन्नु होला के कस्तो लाग्यो। फेरि सुरु बिच गर्दै अन्तिमसम्म हेर्नु होला, फेरि सुरुमै बिचमै र गर्दै नछोड्नु होला है त।
Maybe I'm weak, but it took half a year to
Hello guys, good morning, welcome in our new vlog. आइपुगेर सबैजना सन्चै हुनुहुन्छ होला, म पनि आज एकदम ठिक छु गाइज। म चाहिँ भर्खर बाहिरतिर उठेर सुरुमा मुख धोएर त्यसपछि मन तातो पानी पिएर त्यसपछि च्याट्ट नुहाइदिए गएर फ्रेस भएर अनि यो कपडामा छ चाहिँ त्यही हो। अन्त अहिले वरिपरिको मौसम चाहिँ यस्तो छ है, घाम लगाएर कुहिरो सिरो अलिअलि पहिला पहिला लागेको नि हटिसक्यो। उता गाइज आज फेरि म धेरै समयपछि बिहानमा चौरमा आएको होइन, 2-3 दिन भयो अन्त नआएको। अनि यस्तो यस्तो घाम लागेको, यहाँ चाहिँ मस्त हिँडिरहेको यतिको घरमा यस्तो घाम लागेपछि मस्त हिँड्यो। यहाँ एक्सर्साइज पनि हुन्छ गाइस, घाम पनि तापिन्छ, बिहान भिटामिन पनि हुन्छ। फेरि अब एक्सर्साइजहरू गर्छु, हजुरले अगाडि हेर्दै गर्नु है त। गाइज म चाहिँ बिहान बिहानै दौडेर रनिङ गर्नु लाग्यो। यस्तो माथि त हेर्न घाँसहरू यस्तो छ, मजाले देख्न सक्नुहुन्छ। सामान्य भर्खरै हल्का हल्का एक्सर्साइज गरेर हजुरले देख्नुभयो होला होइन, टाइम लस बनाएर भिडियो बनाएको थिएँ। अनि के के एक्सर्साइज गरेँ हजुरले चाहिँ आफैले उस कन्भर्ट गर्नु होला, बुझ्नु होला होइन। रनिङ त रनिङ हल्का फुल्का यताउति यताउति के के गरेँ त्यहाँदेखि मलाई खास ख्याल भएन, त्यही हो। अनि हल्का पसिना यस्तो पनि भयो नि त घाम, तर घाम पनि लाग्यो, त्यसैमा एक्सर्साइज गरेको। अनि यो घाम पऱ्यो, सर्ट पनि खोलेँ, यसमा मजा गाइज। बिहान बिहान यस्तो प्रकृतिमा होइन हरियाली उसमा चाहिँ एक्सर्साइज गर्दाखेरि बहुत राम्रो हुन्छ कि गाइज। हजुरले पनि नगर्नु होला, नगरे भए गर्नु होला र कस्तो लाग्यो कमेन्ट गर्नु होला है त। ल एउटा कुरो भन्न बिर्सेँ, आजको मेरो यो डेली लाइफको भ्लग स्टार्ट यहीँबाट सुरु थियो। हजुरले अन्तिमसम्म हेर्नु ल, लास्टमा गएर भन्नु होला के कस्तो लाग्यो। फेरि सुरु बिच गर्दै अन्तिमसम्म हेर्नु होला, फेरि सुरुमै बिचमै र गर्दै नछोड्नु होला है त। म चाहिँ अहिले जङ्गलमा आइपुगिसकेँ। हामी यिनीर आयो न, यिनीर म भएर चाहिँ ढ्याङ्ग्रे खोलामा जान लाग्यौँ।
हाई।
यस्तो बाटो हेर्न यहाँ जङ्गलको, अनि यसरी हिँड्दै हामी पैदल यात्रा जारी है। अनि वरिपरि कस्तो छ पुरै जङ्गलै जङ्गल, घाम लगाएर होइन। यस्तामा त बाघसाग पनि हुनसक्छ गाइज, यस्तामा त बाघसाग पनि हुनसक्छ यस्तो ठाउँमा गाइज। त्यही डराइ डराइ भयो नि, डराइ होइन फेरि गाइज, डराइ कहाँ डराउने, मर्दा नि त डराउनु त भएन। त्यही होला गाइज, अब अगाडि हेर्दै गर्नु होला। यता चाहिँ मेरो सर र आवाज सुन्नुभयो होला, यो मेरो नै यता के खोलाको होइन, के अरे ढुङ्गे खोला होइन।
ऊ के हुन्छ नि।
म र यिनी यता नि
हाई।
यिनी भएर चाहिँ यहाँ ढ्याङ्ग्रे खोलामा आइयो है, देख्न सक्नुहुन्छ होइन। यस्तो मजाले बगिरहेको क्या, झर्ना चाहिँ ट्याक्क खसिरहेको। अब साउन्ड पनि आयो होला, अब हेरौँ है त्यहाँ तलतिर कस्तो यस्तो है, पुरै नदी सरको छ खोला सर पारामा बगिरहेको है, देख्न सक्नुहुन्छ। यता पनि भाइ चाहिँ उता तलतिर गयो। यहाँ चाहिँ काठरी चाहिँ ठिक्क मैले यसैमा टेकेँ देख्न सक्नुहुन्छ हजुरले तलतिर हेर्न यस्तो मजा लाग्यो क्या, यी पानीहरू यस्तो झर्ना पारामा सर पारामा यत्रो हेर्न कति गइरहेको यस्तो ढुङ्गा सुङ्गा खान गाइज सर यताबाट यस्तो पारामा बगिरहेको उहाँले कति धेरै र उहीँसम्म गयो गाइज, उहाँसम्म देख्न सक्नुहुन्छ हजुरले, उहीँ कति परसम्म गयो। उता चाहिँ गइएन गाइज, अलिक टाढाबाट खुट्टा पनि दुखिसक्यो यस्तो हिँड्दाखेरि ढुङ्गामा हेर्नु गाइज, ढुङ्गै ढुङ्गा। खोलाबाट फर्केर अब हामी चाहिँ गुरुकुलतिर फेरि जान लाग्यो, जङ्गलै जङ्गलै यस्तो बाटो हो यहाँ चाहिँ। ल फेरि गुरुकुल गएपछि भेटौँला है त। गाइज एउटा कुरो, अस्ति नै त मेरो आर्मी बन्ने सोच पनि थियो, अथवा आर्मीको पुजारीमा जाने, अनि अहिले आउँदा मेरो फाउनमा फेरि उसो नि त चुनाव त्यस म्यादीमा जाने सोच छ, त्यो ट्रेनिङ लिनु आएको। अरू भिडियोमा देख्नु होला हजुरले क्लासमा पुरै बेन्च हुँदैछ विद्यार्थीको स्टुडेन्टको के मतलब होइन, अब विद्यार्थीहरूको आर्मी बन्ने सोच के लाउरे भन्ने, त्यस्तै मेरो पनि अब कोठामा गर्न लाग्यो। नेक्स्ट हेर्दै गर्नु अगाडि।
पिएको थिएँ सुरुमा एक्सर्साइज गर्नु पहिले, अनि एक्सर्साइज गरेको झन् मनतातो पानी, त्यसमा फेरि गरेपछि गर्मी भएर झन् गरम धेरै चाहिँ गर्मी भयो गाइस। पसिना त आएन उजाडो सुरु तर भित्रभित्र बहुत गरम गरम भयो, घाम भयो गाइस। साँझको सन्ध्या, साँझको जब दिनतिर जान लान हजुरले देख्न सक्नुहुन्छ साथीभाइहरू। अनि गाइस आज चाहिँ सनसेट देखाउनु छुट्यो कि साँझको, अहिले चाहिँ गइसकेछ, भइसक्यो कि गाइस, पत्थर गयो थाहै पाएन। गाइस आजको मेरो भ्लग यति नै। जुन मेरो भ्लग नाम छ नि जीवन निर्माण भ्लग, त जुन हजुरहरूले अन्तिमसम्म हजुरहरूलाई उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु मनबाट है। हजुरहरूले मेरो भ्लग मन परेमा लाइक गरिदिनु, च्यानल पनि सब्सक्राइब गर्न जति सक्दो आफ्नो साथीहरूलाई हजुरहरूले सेयर गर्नु होला। हजुरहरूको सानो सानो माया सपोर्टले गर्दा म मेरो सबैजना अगाडि बढ्न सक्ने अथवा सकिनँ, त्यही आजलाई दिन थप बाँकी फेरि भोलि नभएर देखाउँछु। त्यतिसम्मको लागि हजुरले इन्तजार गर्नु होला नै। अब यो भ्लग एडिट गर्छु। Love you guys, take care guys, tata bye, good night.
To get over you.